लागेको छ। कति पछि म पास आउट भइसकेपछि यसरी गोल्ड मेडल पाउँदाखेरि मलाई एकदमै खुसी लागिरहेको छ।
Gupta, basic and clinical pathology.
जस्तो बिपिकेएचएसले यति ढिलो यो दिक्षान्त समारोह कार्यक्रम राख्दाखेरि हजुर त 16 सालको भन्नुभयो होइन,
हजुर
अब ए श्रेणीबाट डाक्टर योजन
हजुर।
के भन्नुहुन्छ यो विषयमा चाहिँ?
त्रिखत्री, बीबाट डाक्टर अङ्कित चपरिया, सीबाट डाक्टर अन्वेषण
अब हामी चाहिँ 2016 सालको हाम्रो लागि त छिटै भनौँ होइन,
हजुर
मण्डल र डीबाट डाक्टर
2010 सालका ग्रेजुएटहरू पनि हुनुहुन्छ।
हजुर।
अब कलेजले अलिक छिटो गरिदिन पाए चाहिँ राम्रो हुन्थ्यो, तर अब अहिले हुँदाखेरि पनि मलाई एकदमै खुसी लागेको छ।
विश्वम्बर थापा।
जस्तो यहाँले अब आउने विद्यार्थीहरूलाई के भन्नुहुन्छ?
अब आउने एमबिबिएस पढ्न इच्छुक विद्यार्थीहरूलाई चाहिँ बिपिकेएचएस एकदमै राम्रो कलेज हो।
अब डाक्टर एबाट doctor Dalchaniya Abhi, Raskilal, surgery.
तपाईँहरूले एकदम सबै one of the best medical education पाउनुहुन्छ। अनि यहाँ पढिराख्नुभएका जो पढिरहेका जो स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै बधाई।
बीबाट doctor Jyotsna Yadav, obstetrics and gynaecology.
किन सबैभन्दा पहिला त बिपिकेएचएस जस्तो कलेजमा नाम निकालेर आउनु नै एकदम गाह्रो।
सीबाट doctor Karuna Singh Sujapati, dermatology and
हजुर
त्यसपछि यहाँ आइसकेपछि यहाँको एजुकेसन पनि एकदमै एकदमै ग्रुलिङ एजुकेसन छ होइन।
STD. डीबाट डाक्टर नीरज दोकानिया, सर्जरी।
हजुर।
तपाईँले एभ्री डे, डे वानदेखि नै तपाईँले यसरी प्रिपेयर गराउनुहुन्छ कि तपाईँ यहाँबाट पास आउट भइसकेपछि एउटा एक्सेलेन्ट डक्टर बन्न पाउनुहुन्छ। त्यस्तै यहाँबाट जो पास आउट भइसक्नु भएको छ उहाँहरूको लागि पनि एकदम धेरै धेरै बधाई।
अब श्रेणी एबाट doctor Prashant Mani Tripathi, internal medicine.
उहाँले बिपिकेएचएसको जुन सान बोकेर हिँडिराख्नु भएको छ होइन, उहाँ संसारको जुनै कुनामा गए पनि उहाँको अर्को छुट्टै नै सान हुनेवाला छ।
बीबाट doctor Sadhana Gautam, microbiology and infectious disease. सीबाट doctor Vijay Shrestha, surgery and डीबाट डाक्टर विकास अदिल, सर्जरी।
अनि जस्तो अब चाहिँ यहाँको प्लान, यहाँको
फ्युचर
फ्युचर चाहिँ कस्तो हुन्छ, के गर्नुहुन्छ अब देशको लागि, समाजको लागि, यो बिपिकेएचएसको लागि के गर्नुहुन्छ?
अब 2055 ब्याचको एबाट डाक्टर Chandrabhushan Yadav, orthopaedics.
अब अहिलेको लागि चाहिँ एमबिबिएस सकाएर जब गर्दैछु।
बीबाट doctor
हजुर,
अब इच्छा चाहिँ के छ भन्नुभयो भने चाहिँ अब यसरी बिपिकेएचएसले यस्तो राम्रो एजुकेसन दिएर डक्टर बनाउनु भएको छ भने समाजलाई, आफ्नो नेपाललाई मैले वापस फिर्ता आफ्नो सेवा प्रदान गर्नुपर्ने हुन्छ।
Rekha Limbu, basic and clinical physiology. सीबाट डाक्टर रोजी Bulo, general practice and emergency medicine and डीबाट 16वटा डाक्टर अमित कुमार ठाकुर, पेथोलोजी।
अब जति सक्दो अब ग्राउन्ड लेभलमा होस् कि त माथिको लेभलमा होस्, जसरी सक्दो नेपाल सरकारलाई चाहिँ आफ्नो साइडबाट कन्ट्रिब्युट गर्ने कोसिस गर्छु।
अब एबाट doctor
हस्, धन्यवाद
हस्।
Angela Ghimire, obstetric and gynaecology and डीबाट doctor Sushant Pokharel, radio diagnosis and imaging. एबाट doctor Sriti Silwal, anaesthesiology and critical care medicine. डीबाट doctor Suresh Chaudhary, obstetric and gynaecology.
Sir. हजुर कति सालको ब्याचको गोल्ड मेडलिस्ट हुनु?
म चाहिँ हामी 2012 ब्याचको ब्याचलरपट्टि चाहिँ हो। अहिले चाहिँ म 2019मा मास्टर्स पनि सकाइसकेँ, तर अब हाम्रो दीक्षान्तरण समारोह त्यो बेलामा स्थगित भएको हुनाले गर्दा अहिले चाहिँ अब एकैचोटि ब्याचलर र मास्टर्सको लिँदैछु म।
हजुर हजुर, भएन। 8 वर्षको अन्तरालमा यसरी यो कार्यक्रम राख्दाखेरि, दिक्षान्त समारोह राख्दा यहाँलाई चाहिँ के लागिरहेछ
अब सम्भव भयो, त्यही ठुलो कुरा हो, किनभने निकै ब्याचहरू अड्किनु भएको थिए। तर अब दुःखको कुरा कति छ, हाम्रो साथीहरू कतिजना अब यहाँ नेपालमै हुनुहुन्न, विभिन्न आफ्नो फर्दर डिग्रीहरूको लागि बाहिर जानुभएको छ। तर जो जति हुनुहुन्छ उहाँहरूको चाहिँ अब व्यक्तिगत तथा अब परिवारहरूलाई पनि एउटा ठुलो एउटा खुसीको क्षण हो, एउटा संस्थाको लागि पनि एउटा ठुलो इभेन्ट हो यो कन्भोकेसन भनेको। ढिलै भए पनि भयो, यसमा चाहिँ हामीले अब खुसी मान्नुपर्ने जस्तो देखिन्छ।
सर? यहाँलाई कस्तो अनुभव लाग्यो जस्तो एउटा गोल्ड मेडलिस्ट हुँदाखेरि?
यो चाहिँ एकदम खुसी, आफूले आफ्नो टाइममा गरेको मेहनतको एउटा कदरको एउटा उपाधि हो। यसले चाहिँ अब अरू पनि ब्याचको भाइ बहिनीहरूलाई अब अझै गर्नुपर्छ, यसरी स्टेजमा उच्चस्तरीय सम्मान पाउनुको लागि पनि एउटा आफ्नो बाबा आमाको लागि पनि एउटा गर्वको कुरा हो। त्यही भएर मेहनत गर्नुपर्छ। यसरी नै दीक्षान्त समारोहमा आफ्नो सब्जेक्टमा चाहिँ अलिकति एउटा उत्कृष्ट भएर निक्लिनुको लागि चाहिँ एउटा राम्रो एक्जाम्पल हो, म त्यही मान्छु।
मेहनत गर्नुपर्छ
हजुर, मेहनत गर्नु पऱ्यो।
सर। अनि अब हजुरको यहाँ त गरिराख्नु भएको छ होइन, अब हजुरको कतै विदेश जाने प्लान त छैन?
हजुर हजुर। अहिले अब यस्तो छ, अब विदेश जाने भए त ब्याचलरमा पनि गइन्थ्यो होला होइन।
हजुर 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 हजुर।
घरै मेरो त धरान यहीँ स्थानीय हो, बाबा मम्मीहरू पनि यहीँ हुनुहुन्छ। अब त्यही भएको हुनाले गर्दाखेरि चाहिँ पहिलादेखि नै अब म नेपालमै बसेर अथवा अझ धरानमा विपि प्रतिष्ठान बसेर यहीँको अब आउने बिरामीहरूलाई सेवा गर्ने अठोट लिएरै बसेको र अझै पनि यो कायमै छ र आगामी दिनमा पनि रहनेछ।
अब आउने नयाँहरूलाई के भन्नुहुन्छ? अब बिपीमा चाहिँ अब अहिले भर्खरै प्रधानमन्त्रीले चाहिँ केही कोटा पनि थपौँ, विदेशी कोटा पनि थपौँ भन्दै हुन्थ्यो।
आउने हो त्यो पनि एक किसिमले अब एउटा आर्थिक रूपले सहयोगको लागि पहिला चाहिँ जुन फरेन कोटाहरूले पनि सहयोग नगरेको त होइन, गरेको हो। अब बिपीलाई के कसो हुन्छ जनशक्तिको, अब त्यो चाहिँ अब सरकारले संलग्न गरेर कति जन डक्टर कति अस्पतालमा त्यो चाहिँ डिभिजन हुनु पर्यो। त्यो फर्स्टै मजा डिभिजन गरेर ठाउँ ठाउँमा सबै डक्टरहरूले प्लेसमेन्ट पाउने हो भने चित्त बुझ्दो एउटा वर्किङ इन्भाइरोमेन्ट भयो भने त पर्ने त्यति धेरै कारण चाहिँ म देख्दिनँ है।
यहाँलाई कस्तो पारिवारिक त्यस्तो चाहिँ प्रेरणाले कति सहयोग गर्यो जस्तो यो?
त्यो चाहिँ एकदम अब मेरो बाबा मम्मी दुइटै शिक्षण पेसामा हुनुहुन्छ, त्यही भएको कारणले गर्दाखेरि पहिलादेखि नै अलिकति कुनै शिक्षा स्वास्थ्य कुनै एउटा क्षेत्रमा चाहिँ एउटा गर्नुपर्छ र अझ स्थानीय भएको हुनाले गर्दा यही ठाउँमा बसेर गर्नु सक्नुपर्ने भन्ने प्रेरणा पाएको हुनाले गर्दाखेरि अहिलेसम्म यहीँ नै टिकिरहेको छु र उहाँहरूकै सपोर्ट र धरान जनता र सबै बिरामीहरूको मेरो साथ सपोर्टले गर्दाखेरि अझै बिपीमा कन्टिन्यू गर्दै सेवा सुविधा दिनु चाहिँ मेरो पनि एउटा ठुलो इच्छा पनि थियो र त्यो अहिले मैले पूर्ण गर्नु पाएको छु। यसमा पनि मलाई निकै ठुलो खुसी छ।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद सर।
नाम राजकुमार सर, यहाँले यहाँको छोरा भर्खरै गोल्ड मेडलिस्ट यो दिक्षान्त समारोहबाट हुनुभयो होइन, यहाँको उहाँप्रति कति प्रेरणा अथवा कस्तो सरसहयोग रह्यो यो सफलताको लागि?
यो विशेष गरेर अब म पनि एउटा शिक्षण पेसामा आबद्ध व्यक्ति हुँ र म यो डिपोमा म विगत 29 वर्षदेखि म कार्यरत छु र अब स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टर सिद्धार्थ राई मेरो छोराले जुन पढ्ने अवसर पायो र त्यसमा पनि आफ्नो ब्याचमा सबैभन्दा उत्कृष्ट नतिजा ल्याएर आएको छ र दुईवटा डबल गोल्ड मेडलिस्टको रूपमा अहिले पुरस्कृत भएको छ। त्यसले चाहिँ मलाई हाम्रो धरानकै स्थानीयबाट यसरी गोल्ड मेडल ल्याउनु यो एउटा अद्वितीय सफलता जस्तै लाग्छ। किनभने धरान यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नेपालदेखि लगाएर अन्य विश्वबाट पनि आएर अध्ययन गर्छन् र तिनीहरू बसेको ठाउँमा चाहिँ डिपो स्कुलको प्रडक्ट, म आफै डिपो स्कुलको शिक्षक र डिपो स्कुलको विद्यार्थीले चाहिँ यसरी डबल गोल्ड मेडलिस्ट हुन पाउँदा मलाई पनि गौरव लाग्छ, हाम्रो डिपो स्कुल परिवारलाई पनि गौरव लाग्छ र धरानले पनि गौरव गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर,
डबल भन्नुभयो सर, यो डबल चाहिँ छोरा अनि त्यसपछि अरू।
होइन, गोल्ड आज दुईटा गोल्ड मेडल चाहिँ प्राइम मिनिस्टरबाट उसले प्राप्त गर्यो नि त,
गोल्ड मेडल पनि उहाँले डबल पाउनुभयो
हो।
भनेपछि यहाँको उहाँको सफलताको लागि यहाँको पनि केही ठुलो भूमिका रहन्छ थियो
त्यही भएर चाहिँ डबल गोल्ड मेडलिस्ट हो। अब हामीले अभिभावकले निभाउनु पर्ने भूमिका निभाउँदाखेरि र अब विद्यार्थीले पनि त्यो विषयमा भनौँ न लगनशील भएर लाग्दाखेरिको उपलब्धि जस्तो लाग्छ मलाई।
सर। यहाँ त अब यहाँको स्कुल पनि अब यो बिपिकेएचएसको छिमेकी नै हो होइन, छिमेकी हो।
हजुर।
जस्तो यति अन्तरालमा यो कार्यक्रम गर्नु चाहिँ यो संस्थाको चाहिँ कमजोरी हो कि यो यसलाई के भन्नुहुन्छ? जस्तो यो वर्षैपछि गर्ने कार्यक्रम हो नि त यो त खासमा त होइन र?
यो वास्तवमा भन्ने हो भने अब नेपाल भनेको एउटा अलिकति यो व्यवस्थित रूपमा अहिले चलिरहेको छैन। त्यसले गर्दाखेरि अब यस्ता गतिविधि हुनु नेपालको लागि एउटा सामान्य नै जस्तो भइरहेको अवस्थामा अब यसलाई स्वास्थ्य विज्ञानको कमजोरी भन्दा पनि नेपाल समग्र स्थितिले गर्दाखेरि यो अवस्था आइपुगेको हो। बिचमा जस्तो विशेष गरेर भूकम्प जाने भयो, त्यस्तै पछाडि गएर यो कोभिडको धेरै लामो समय पर्यो, त्यस पछाडि अब नेपालको राजनीतिक अवस्थाले गर्दाखेरि, किनभने यो ठुलो संस्था नेपाल सरकारको विशेष संरक्षणमा सञ्चालन भइरहेको संस्था हो। त्यसले गर्दाखेरि अब समग्रमा सामूहिक रूपमा नै कमजोरी हो, कुनै व्यक्तिको भन्दा पनि।
भनेपछि अब जस्तो नयाँ नयाँ विद्यार्थीहरू पनि आउनुहुन्छ, यहाँको अभिभावकको रोल चाहिँ एकदमै हजुर शैक्षिक क्षेत्रमा लागेको कारणले पनि हो अब होइन। अब आउनेहरूलाई अझ हजुरको अभिभावकत्वको हिसाबले होइन, आउने विद्यार्थीहरूलाई कस्तो प्रेरणा मिलोस् भन्न चाहनुहुन्छ?
अब यो हामीले विशेष गरेर नानीहरूको एजुकेसन चाहिँ पहिलो चाहिँ स्कुल चाहिँ घर परिवार नै हो, होइन। घर परिवारमा हामीले सही ढङ्गले हामीले अभिभावकको जिम्मेवारी निभाउन सकेको खण्डमा र त्यसको साथसाथै स्कुल पनि हामीले के छ भने छनौट गर्दाखेरि पनि हामीले धेरै ध्यान पुर्याउनुपर्छ। र अब हाम्रो स्कुलको हकमा भन्ने हो भने स्कुलले विद्यार्थीहरूको चौतर्फी विकासको लागि जुन किसिमको लगानी गरेको छ, त्यो लगानी पनि विद्यार्थीहरूको नतिजा प्राप्त गर्न चाहिँ त्यो आधारहरू हो। त्यसले गर्दाखेरि अब धरानमा डिपो स्कुलको विद्यार्थीहरूले एमबिबिएसमा पनि टप गर्ने, बिडिएसमा पनि टप गर्ने, मास्टर डिग्रीमा पनि टप गर्ने, यो आधार चाहिँ अर्को पक्ष चाहिँ के हो भन्दाखेरि विद्यालयकोले विद्यार्थीहरूको लागि लगानी गरेको गुणस्तरीय शिक्षाको फल जस्तो चाहिँ मलाई लाग्दछ।
यहाँको भनाइअनुसार चाहिँ अभिभावक पनि त्यस्तै हुनु पर्यो, स्कुलहरू पनि हुनु
हुनु पर्यो, हजुर, विद्यालय पनि त्यस्तै हुनु पर्यो, नभए यो उपलब्धि हासिल गर्नलाई अलिकति गाह्रै पर्दछ। किनभने मैले अहिले धरानमा हेरिरहेको स्कुलहरूबाट जुन किसिमको नतिजाहरू यो स्वास्थ्य विज्ञान प्रतिष्ठान गरेको छ, त्यो हाम्रो विद्यालयको उपलब्धि चाहिँ एकदमै उदाहरणीय उपलब्धिको रूपमा मैले लिएको छु यसलाई।
हस्, धन्यवाद सर।
धन्यवाद सर।